हेलो गाइस, आज फारिदिने हो, पुरै फारिदिने, पुरै फारिदिने हो कि यस्तो पुरै फारिदिने हो भन्दा यो पारामा, यो पारामा आज फेरि लामो समयपछि ढेँडो मुकबाङ लिएर आएको छु है। तपाईँहरू कहीँ नजानु होला, हेर्दै गर्नु होला, फेरि हेर्दै गर्नु होला। रोमान्टिक एकदम बब्बाल तरिकाले है, यस्तो खाँदाखेरि नै आनन्द, हेर्दाखेरि नै आनन्द लाग्ने मेरो ढेँडो मुकबाङ, मेरो ढेँडो मुकबाङ धेरै दिनपछि आएको छु है तपाईँहरू सामु। र पछि पनि हेर्न सक्नुहुनेछ, ड्याङ्ग ठोकेर ड्याङ्ग बिचमा थिचेर यस्तरी पुरै हेर्न सक्नुहुन्छ भन्दै ट्याङ ट्याङ आउनुहोस्। Let's go. सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा नमस्ते भन्न चाहन्छु र मलाई हेरेर बसिराख्ने सम्पूर्णलाई नमस्ते है। र आज मैले फेरि अलि लामो समयपछि सानो मुकबाङ लिएर आएको छु। ढेँडो, मेरो त खै नै ढेँडो हुन्छ होइन। अब यहाँ ढेँडो छ, यहाँ चाहिँ चिकन छ, अनि यहाँ चाहिँ डल्ले सुकेर ऊ भएछ डल्ले है। ल म यसरी टोक्दिनँ, यसलाई म यसरी उ गर्छु है, उफ्रेर आउँछ कि काम। ढिलो नगरिकन म खान सुरु गर्छु। यम्मी। बब्बाल भएछ है। आलु पनि मिसाएको छु मैले, आलुले टेस्टी गर्छ नि त। मासुमा फेरि मलाई के के मिसाएको राम्रो लाग्छ क्या। अस्ति नै पहिला लिएको दुईचोटि लिएको आलु गुलियो परेर म आलु खान्न भन्थ्यो, अनि फेरि अस्ति लिएर बनाएको गुलियो नपऱ्यो रहेछ। अनि फेरि आज लिएर बनाएको ठिक छ, आज गुलियो छैन। डल्ले त यस्तो नै मारेर खाने हो। ल चिकनको बिहा लिएर आऊ। बाबा। पिरोको बाफ आँखातिर पो आयो यो। हौ कस्तो घुम्छ हौ थाल, घुम्ने थाल परेछ कि यो। हौ लाग्यो। बब्बाल भयो। बहुत मजा आ गया भाई, बहुत मजा आ गया। अब क्या ही कर सकता है भाई। सलाम। यतिन्जेल हेरेर साथ दिनुभयो, साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र हृदयदेखि नै माया छ र यसरी नै साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। र अगर कोही नयाँ हुनुहुन्छ भने यस्तो घन्टी बजाएर आउनु है, घन्टी बजाएर, किनकि मेरो भिडियो हजुरसम्म पुग्छ छिटो। म बिदा हुन चाहन्छु। Okay, bye bye.